पर्ने कुरा, तपाईहरुलाई एकदमै मनपर्ने, आफूबाट अलगै गर्न नसकिने कुरा यदि कसैले माग्नुभयो भने तपाईहरुको प्रतिक्रिया कस्तो हुन्छ? अब्राहमको केही विश्वासको जाँचहरूको विषयमा चाहिँ आज हामी थोरै केही खण्डहरू हामी हेर्नेछौँ।
यहाँ उपस्थित सम्पूर्णमा जय मसीह। प्रभुको महिमा भएको होस्। आजको दिन उहाँले हामीलाई यस सङ्गतिसँग डोर्याउनु भएको छ। आउनुहोस्, हामी यो समय आजको यो सङ्गतिलाई प्रभुको हातमा अर्पण गर्नेछौँ। समर्पणको प्रार्थना गरेर आजको सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ। प्रभु येशू, हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँले यो आजको सुन्दर दिन समय अवधि हाम्रो निम्ति दिनुभयो अनि यस दिनमा तपाईँको नाउँमा हामी यसरी भेला हुन पाउँदा हामी ज्यादै खुसी छौँ, हर्षित छौँ र तपाईँलाई हाम्रो सारा हृदयले, प्राणले र आत्माले प्रभु यो समय आराधना दिन्छौँ अनि तपाईँलाई धन्यवाद भन्छौँ र तपाईँको जीवित अनि जिउँदो वचनलाई सुन्छौँ, मनन गर्छौँ र हामी यो सङ्गतिमा सुरुदेखि अन्त्यसम्म जे गर्छौँ प्रभु तपाईँको महिमाको निम्ति गर्छौँ। हाम्रो बिचमा, हाम्रो माझमा तपाईँको जीवित उपस्थिति दिनुभएको होस्। तपाईँ पवित्र आत्मा हामी सबैसँग भएर यस समय हामीलाई चलाउनु भएको होस्, ताकि यो सङ्गतिमा कुनै बाधा नआएको होस्। यो सङ्गतिलाई तपाईँ प्रभु येशू ख्रीष्टको रगतले बाँध्दछौँ। प्रभु, हामी प्रत्येकलाई तपाईँको क्रुसको वेदीमा ल्याउँदछौँ, जहाँ शान्ति सुरक्षा छ। अनि यो सङ्गतिमा हामीले जे गर्छौँ, गीत भजन गाउँछौँ, वचन सुन्छौँ, प्रभु जति पनि भागहरू छन् सबैलाई तपाईँ प्रभुको हातमा अर्पण गर्दछौँ। हामी प्रत्येकसँग तपाईँको उपस्थिति रहेको होस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस्, हामी यो समय कोरस 27 नम्बरको गीत गाएर परमेश्वरलाई महिमा दिनेछौँ। तपाईँहरूले सक्नुहुन्छ 27 नम्बरको कोरस गीत। आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदैछ खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, रमाउँदैछौँ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सिर्जेका। प्रभुको महिमा भएको छ। साँच्चै नै आजको दिन उहाँले हाम्रो निम्ति दिनुभएको छ र हामी रमाउँदै खुसी हुँदै उहाँको चरणमा हामी जानेछौँ। आउनुहोस्, हामी यस समय प्रेरितहरूको विश्वासको सारलाई मनन गर्नेछौँ, घोषणा गर्नेछौँ, एकसाथ हामी उच्चारण गर्नेछौँ। आउनुहोस्, हामी सुरु गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युँतानुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अचम्बरी जीवनमाथि। आमेन। धन्यवाद। सबैले हामीले एकसाथ उच्चारण गर्न सक्यौँ, पढ्न सक्यौँ। आउनुहोस्, हामी यो समय गीत भजनद्वारा उहाँको नाउँलाई हामी उचाल्नेछौँ। 81 नम्बरको हामी यो समय भजन गाउनेछौँ। येशूको नाउँ छ सारा संसारमा।
येशूको नाउँ छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। दुनियाँमा आए, क्रुसैमा चढी, देखाए आफ्नो प्यार। दुनियाँमा आए, क्रुसैमा चढी, देखाए आफ्नो प्यार। आत्मा बचाउन, शान्ति दिन, येशू भए बलिदान। आत्मा बचाउन, शान्ति दिन, येशू भए बलिदान। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। स्वर्गको मुनि मान्छेको बीचमा कुनै अरू नामै छैन। स्वर्गको मुनि मान्छेको बीचमा कुनै अरू नामै छैन। येशू नाम मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशू नाम मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार।
प्रभुको महिमा भएको छ। साँच्चै नै यस भजनलाई हामीले गाउन सक्यौँ। पत्रुस र यूहन्नाले महासभाको अगाडि उभिएर भन्नुभएको वचनलाई गीत मार्फत हामीले घोषणा गऱ्यौँ। प्रेरित 4:12 यही भन्छ, अरू कसैमा मुक्ति छैन। हामीलाई मुक्ति पाउनको निम्ति मानिसहरूको स्वर्गको मुनि मानिसहरूको बिचमा अरू कसैलाई नाम दिएको छैन भनेर प्रेरित 4:12 बताएको छ। प्रभुको महिमा भएको होस्। हाम्रो मुक्तिदातालाई हामीले गीतबाट उचाल्न पायौँ, घोषणा गर्न पायौँ। हामी यसै गरी 483 नम्बरको भजन गीतलाई पनि गाउनेछौँ एकसाथ।
सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मनाऊ। आनन्द साथ उनको।
हामी प्रत्येकलाई आह्वान गर्दै हुनुहुन्छ। हामीभन्दा पनि पृथ्वीमा भएका सबै जातिलाई आह्वान गर्दै हुनुहुन्छ। यो सारा पृथ्वीका मानिसहरू परमप्रभुको जय जयकार गर। हामी विभिन्न जाति विभिन्न ठाउँबाट भए तापनि हामी एकै हौँ र उहाँको महिमा गर्नको लागि यस ठाउँमा खडा भएका छौँ। आउनुहोस्, हामी यो समय प्रभुलाई स्तुति प्रशंसा आराधना दिनेछौँ। हामी आफ्नो स्थानबाट खडा हुनेछौँ र बाँकीको भाग म हाम्रो सन्तोष सरलाई दिनेछु, उहाँले बाँकीको भाग दिनुहुनेछ।
सबैजनालाई जय मसीह।
जय मसीह।
सबैजना आराम हुनुहुन्छ?
आमेन।
आमेन। प्रभुको महिमा भएको होस्। हुन्छ, यो समय दिनुहुने आदरणीय देवेन्द्र सरलाई धेरै धेरै धन्यवाद। हुन्छ, हामी यो समय हाम्रो जीवित परमेश्वरलाई महिमा चढाउने समयमा आएका छौँ। यो समय म भजन सङ्ग्रहको 105को केही खण्डलाई म तपाईँहरूको सामु पढेर सुनाउनेछु। यहाँ यस्तै लेखिएको छ, परमप्रभुलाई धन्यवाद चढाओ, उहाँका नाउँको पुकार गर, जातिहरूका बीचमा उहाँले गर्नुभएका आश्चर्य कार्यहरू प्रचार गर, उहाँको निम्ति गाओ, उहाँको निम्ति प्रशंसाको भजन गाओ, उहाँका सबै आश्चर्य कर्महरूको बयान गर, उहाँले पवित्र नाउँमा तिमीहरू गौरव गर। परमप्रभुलाई खोज्नेहरूका हृदय आनन्दित होऊन्। परमप्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर निरन्तर खोज, उहाँले गर्नुभएका अचम्मका कामहरू स्मरण गर, उहाँका आश्चर्य कर्म र उहाँले गर्नु सुनाउनु भएका फैसलाहरू स्मरण गर। आमेन।
आमेन।
वचन पढाएर सुनाउने प्रभुले प्रशस्त रूपमा आशिष दिनुभएको होस्। हुन्छ, विशेष गरी म 4 पदलाई फेरि तपाईँहरूको सामु पढ्न चाहन्छु। परमप्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज। आमेन।
आमेन।
हामी के उहाँको दर्शनलाई हामी निरन्तर खोज्दैछौँ त?
आमेन।
आमेन।
हालेलुया।
सबैजनाले खोज्दै हुनुहुन्छ। प्रभुलाई महिमा भएको होस्।
येशूको महिमा।
हुन्छ, यो समय हामी उहाँको नाउँको जय जयकार गर्नेछौँ, उहाँलाई महिमा चढाउनेछौँ, उहाँले गर्नुभएको आश्चर्य कामहरूलाई हामी सम्झिनेछौँ, स्मरण गर्नेछौँ।
आमेन।
हुन्छ, यो समय हामी 10 नम्बरको कोरस गाउँदै हाम्रो प्रभुलाई महिमा दिनेछौँ, किनकि उहाँले हाम्रो पापलाई धुनुभयो, उहाँले हामीलाई साँच्चै नै शुद्ध बनाउनु भएको छ। आमेन।
आमेन। हालेलुया।
हुन्छ।
येशू पार्दछन् पुरै स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरै स्वतन्त्र, उनको नामको छ। यसै कारण म गाउँछु,
आउनुहोस्, हामी यो समय हाम्रो जीवित प्रभुलाई हामी महिमा गर्नेछौँ।
हालेलुया। येशू प्रभु, हाम्रो सारा हृदय, प्राणले अनि शक्तिले तपाईँको दर्शनलाई निरन्तर खोज्दछौँ र तपाईँलाई हामी स्तुति, प्रशंसा, आराधनाका गानाहरू गाउँदै हाम्रो हृदयलाई, हाम्रो शिरलाई तपाईँ परमप्रभुको सामुन्ने झुकाउँदछौँ, किनभने हाम्रो सृष्टिकर्ता तपाईँलाई दण्डवत गर्नुभयो
हाम्रो हृदय खोल्दै हाम्रो ओठ र जिब्रोले द्वारा हामी उहाँको महिमा गर्नेछौँ। हाम्रो हृदयले खोल्दै हाम्रो प्रभुलाई धन्यवाद चढाउनेछौँ। प्रभु, साँच्चै नै तपाईँ परमेश्वरले हामीलाई साँच्चै नै छुटकारा दिनुभएको छ प्रभु। यो पापमा हामी डुब्दै गर्दा तपाईँले हाम्रो निम्ति कलवरी क्रुसमा प्रभु प्राण त्याग्नु भइकन, रगत बगाइकन प्रभु तपाईँले हामीलाई छुटकारा दिनुभएको छ।
अनि
प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ।
तपाईँको आफ्नो शिरलाई
यसकारण तपाईँले हामीलाई स्वतन्त्र पार्नु भएको छ प्रभु।
हामी तपाईँलाई दण्डवत गर्दछौँ, हाम्रो शिरलाई झुकाउँदछौँ, किनभने हाम्रो सृष्टिकर्ता र हामीलाई बनाउने प्रभु तपाईँ मात्र हुनुहुन्छ।
यसकारण तपाईँले हाम्रो पापलाई धुनुभएको छ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद। त्यसै कारणले प्रभु तपाईँको नाउँमा हामी उफ्रिन्छौँ, तपाईँको नाउँलाई हामी बढाइ गर्दछौँ, तपाईँको नाउँमा हामी नाच्दछौँ प्रभु।
हे येशू, जीवनदाता, मुक्तिदाता, हाम्रो सारा हृदयले, प्राणले र शक्तिले अनि समझले प्रभु तपाईँको नाउँलाई धन्यको भन्दछौँ।
तपाईँको नाउँलाई धन्यवाद चढाउँछौँ प्रभु। हालेलुया। साँच्चै नै प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। हालेलुया, हालेलुया, हालेलुया।
महिमा प्रशंसा,
येशू प्रभु, साँच्चै नै तपाईँ परमेश्वरलाई धन्यवाद।
जय जयकार
तपाईँ बाहेक कोही पनि छैन प्रभु हामीलाई स्वतन्त्र पार्नुहुने प्रभु।
येशू।
हालेलुया, हालेलुया। येशू प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। येशू, हालेलुया। तपाईँको नाउँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको नाउँलाई प्रशंसा जय जयकार चढाउँछौँ प्रभु। हालेलुया। तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ जो स्तुति प्रशंसाको योग्यको प्रभु हुनुहुन्छ। साँच्चै नै हामी यसरी प्रभु तपाईँको नाउँमा भेला भइकन प्रभु तपाईँको नाउँलाई हामी बढाइ गर्दछौँ प्रभु। हालेलुया। साँच्चै नै तपाईँको नाउँलाई चिनेका कारणले प्रभु हामीलाई यसरी एकसाथ भेला पार्नुभएको छ प्रभु। तपाईँ परमेश्वर धन्यवाद। हालेलुया, हालेलुया। धन्य होस् प्रभु येशूको नाम,
उनी छन् प्रशंसा भक्तिका योग्य, यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम। धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य, यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम। योग्य तपाई योग्य, सबका राजा सबका प्रभु तपाई योग्य, योग्य तपाई योग्य, सबका राजा सबका प्रभु गर्छु प्रणाम। पवित्र तपाई पवित्र, सबका राजा सबका प्रभु तपाई पवित्र, पवित्र तपाई पवित्र, सबका राजा सबका प्रभु गर्छु प्रणाम। येशू तपाई येशू, सबका राजा सबका प्रभु तपाई येशू, येशू तपाई येशू, सबका राजा सबका प्रभु गर्छु प्रणाम।
सबका राजा सबका प्रभु तपाईँ परमेश्वरलाई हामी साँच्चै नै धन्यवाद चढाउँछौँ।
हाम्रो मालिक हुनुहुन्छ।
साँच्चै नै तपाईँले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो प्रभु। तपाईँ साँच्चै नै स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ।
आमेन, हालेलुया,
तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ प्रभु। साँच्चै नै हामी त केवल तपाईँका हातका रचनाहरू हौँ प्रभु।
हालेलुया,
साँच्चै तपाईँ परमेश्वरले प्रभु तपाईँको महिमा गर्नको निम्ति तपाईँले हामीलाई बनाउनु भएको प्रभु।
औ येशू।
साँच्चै नै हामी तपाईँ परमेश्वरको नाउँलाई धन्यवाद भन्छौँ, तपाईँको नाउँलाई हामी उचाल्दछौँ प्रभु। हालेलुया, हालेलुया। तपाईँ साँच्चै नै योग्य प्रभु हुनुहुन्छ। हालेलुया प्रभु, तपाईँ परमेश्वरलाई हामी यसरी एकसाथ एउटै स्वरमा तपाईँको नाउँलाई उचाल्दछौँ। हालेलुया, हालेलुया प्रभु, तपाईँ परमेश्वर साँच्चै नै राजाहरूको राजा प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ।
येशूको नाममा।
प्रभुहरूका प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। हालेलुया, तपाईँ परमेश्वरलाई धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया। प्रभु साँच्चै तपाईँ परमेश्वरको नाउँलाई हामी यसरी प्रभु एकसाथ उचालेका छौँ प्रभु। साँच्चै नै हाम्रो स्वर उचालेका छौँ प्रभु। साँच्चै नै हाम्रो हृदय खोली तपाईँ परमेश्वरलाई हामीले धन्यवाद चढाएका छौँ प्रभु। हालेलुया। तपाईँ स्वर्गमा साँच्चै नै प्रसन्न हुनुभएको छ प्रभु। साँच्चै नै हामीले प्रभु साँच्चै नै हाम्रो बुद्धि र विवेकले प्रभु तपाईँ परमेश्वरको महिमा गरेका छौँ। साँच्चै नै यो छोटो स्तुति आराधनालाई प्रभु हामी यहीँ राख्दै प्रभु हामी बाँकी रहल भागहरूमा जानेछौँ प्रभु। तपाईँ परमेश्वर हाम्रो साथमा रहनुहोस् येशू प्रभुको नाउँमा, आमेन।
आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ। धन्यवाद छ सन्तोष सरलाई। हामीले उहाँलाई हृदयको भक्ति साथ उहाँको नाउँलाई उचाल्यौँ र उहाँलाई प्रशंसा गऱ्यौँ। यसमा मद्दत गर्नुभएको लागि धेरै धन्यवाद छ। यो समय हामी सूचनाको भागमा आएका छौँ अनि हाम्रो बिचमा प्रत्येक शनिबार ठिक 2 बजे सेन्ट निकोलस पेरिस चर्चमा नैनीटनमा सङ्गति हुँदै गरेको छ। अनि तपाईँहरू सम्पूर्ण जतिजना यस भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू आउन सक्नुहुन्छ र हामी सबैजना एकसाथ मिलेर उहाँको नाउँलाई आराधना गर्न सक्छौँ र सङ्गति गर्न सक्छौँ। सेन्ट निकोलस पेरिस चर्च नैनीटनमा। अनि यहाँको पोस्टकोड रहेको छ CV11 4AZ। हुन्छ, हामी यो समय सूचनाको भागलाई यतिकैमा राख्नेछौँ र बाँकीको अरू भागहरूमा जानेछौँ। यो समय हामी परमेश्वरको जीवित वचनलाई सुन्नेछौँ। यो भाग म निलियोलाई दिनेछु। उहाँले आएर हाम्रो निम्ति हाम्रो आत्मिक भोजन पस्कनुहुनेछ र हामी सुन्नेछौँ र मनन गर्नेछौँ। हुन्छ।